नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ यस बादल श्रेष्ठ युट्युब च्यानलमा। म छु यस कार्यक्रमको सञ्चालक बादल श्रेष्ठ अनि आज हामीसँग मिठो भलाकुसारी गर्न टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ नेपालका अहिलेका चर्चित गायिका, नव गायिका भन्दा हुन्छ उहाँलाई, हुनुहुन्छ रचनाजी। उहाँलाई हामी टेलिफोन सम्पर्कमा लिइसकेका छौँ। अब हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। रचनाजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
Thank you.
के छ खबर, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
ए, अनि अहिले यो लकडाउनको समय कसरी बिताइराख्नु भएको छ?
अब बसेको बसै त्यही के गर्नु गर्नु,
ए, बसोबास गरेर टिकटक लाइभ जोडेर भिडियो सिडियो बनाएर पढेर त्यसरी बितिरहेको छ।
पढेर। हजुर।
हजुर, अनि अहिले कतिमा पढ्नुहुन्छ त अझै अहिले?
म 12मा।
ए, 12मा पढ्दै हुनुहुन्छ। अनि पढाइ कस्तो चलिरहेको छ?
पढाइ पढि नै रहेको छु, अब एक्जाममा थाहा हुन्छ।
ए, पढाइतिर पनि अलि जोड दिएर अलिक गायन क्षेत्रमा जोड दिनुभएको छ। अनि गायन क्षेत्रमा जोड दिँदा पढाइलाई कतिको अघि लगिराख्नु भएको छ त?
अब काठमाडौँमा हुँदा त पढ्न पाइँदैन थियो, अहिले लकडाउन भएर चाहिँ घर आएको छु अनि अहिले चाहिँ पढिरहेको छु, अहिले चाहिँ क्लासहरू लिइरहेको छु। अनि पहिला नपढेको कुराहरू चाहिँ अब पढिरहेको छु अहिले।
हजुर।
अब एक्जाम हुने कुरा भइरहेछ अनि त्यही भएर अहिले चाहिँ धेरै पढ्न थालेको छु।
ए, पढाइलाई पनि हल्का अग्रता दिइराख्नु भएको छ। अनि घर परिवारमा को को हुनुहुन्छ त?
घरमा मम्मी बाबा दिदी बहिनी म।
ए, अनि हजुरलाई एउटा प्रश्न पनि जोड्न मन लाग्यो। हजुर चाहिँ टिकटक लाइभमा आइराख्नुहुन्छ, टिकटक लाइभमा बसिराख्नुहुन्छ, अनि त्यहाँ हजुरलाई गिफ्ट आउँदा कस्तो अनुभूति रहन्छ, जानकारी गराइदिनुहोस् न।
रमाइलो लाग्छ।
रमाइलो लाग्छ। अनि कुन कुन नामको टिकटक गिफ्ट आयो भने हजुरलाई अलि रमाइलो लाग्छ, अलि खुसी हुनुहुन्छ अरूभन्दा?
खोइ सबै राम्रो लाग्छ मलाई त।
सबै दर्शकबिनहरूले हजुरलाई
अब सबै राम्रो लाग्छ किनकि अब सबै माया गरेर पठाइदिनु भएको हो नि त, अनि त्यही भएर सबै राम्रो लाग्छ।
ए, अनि धेरै दर्शकबिनहरूले हजुरलाई भन्नुभएको हुन्छ कि रचना गाउनको लागि नै जन्मिएको भन्नुभएको हुन्छ, कि हजुर साँच्चै गाउनको लागि नै जन्मिनु भएको हो?
होला।
अनि अरू हजुरको रुचि चाहनाहरू के कस्ता छन्?
अरू अब त्यही हो, गाउने नै हो मेन त, त्यसपछि अलिअलि नाच्न पनि मन लाग्छ तर नाच्न चाहिँ आउँदैन।
ए, दर्शकहरूको धेरै माया साथ सपोर्ट पाइराख्नु भएको छ। यस्ता दर्शकहरूको माया साथ सपोर्ट पाउँदा हजुरलाई कस्तो अनुभूति हुन्छ?
एकदमै खुसी लाग्छ। अब मैले अब पहिलादेखि नै धेरै सपोर्ट गर्नुभएको छ, दर्शकहरूको सपोर्टले गर्दा नै अब यो ठाउँमा आइपुगेको छु। अब त्यो सम्झँदा एकदमै खुसी लाग्छ। अहिले पनि निरन्तर सपोर्ट गरिराख्नु भएको छ सबैजनाले, खुसी लाग्छ।
हजुर
अब कस्तो अनुभूति भन्दा पनि धेरै नै खुसी लाग्छ, जसलाई नै लागिहाल्छ नि त्यो त खुसी त।
हजुर, दर्शकहरूलाई के कुरा भन्न चाहनुहुन्छ हजुरले? यहाँ हजुरलाई साथ सपोर्ट गरिराख्नु भएको दर्शकहरूलाई के कुरा राख्न चाहनुहुन्छ?
हजुर अब सबैले अब धेरै अहिलेसम्मै सपोर्ट गरिराख्नु भएको छ। अब पक्कै पनि अब म आउने दिनहरूमा अझै राम्रो नै गर्ने प्रयास गर्छु। अब यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु दर्शकहरूलाई। अनि अहिले मेन चाहिँ अब यो कोरोनाले एकदमै ऊ भएको छ नि त, अनि त्यही भएर सेफ बस्नु होला, त्यही नै भन्न चाहन्छु।
ए, अब आउने दिनहरूमा पनि गीत सङ्गीत क्षेत्रमा लागिरहनुहुन्छ कि अन्य क्षेत्रमा पनि पाइला टेक्न चाहनुहुन्छ रचनाजी?
अब त्यो छोड्ने कुरा त भएन, गीत सङ्गीत छोड्ने कुरै भएन। अब त्यसैले अब एकदमै मलाई अब गीतहरू गाउने सपनै थियो पहिलेदेखि नै होइन, अब त्यो त छोड्दै छोड्दिनँ। अब पढाइ पनि छोड्दिनँ, त्यही नै हो, पढाइ पनि छोड्नु हुँदैन।
ए, हजुर निकै प्रतिभाशाली गायिका भनेर पनि चिनिँदै आइराख्नु भएको छ। जस्तो सुकै गीत पनि सुरिलो भाकामा कोइलीको स्वर झैँ गाइराख्नु भएको छ र त्यस्तो गीतहरू गाइरहँदा कुनै हजुरले गीत गाइरहँदा कुनै गीतमा असफलता जनाएको कुनै रेकर्ड छ?
छैन त्यस्तो त।
हजुर, अनि हजुर नेपाल आइडलमा पनि जानुभएको थियो। नेपाल आइडलमा दर्शकहरूको माया साथ सपोर्ट कतिको पाउनुभयो त?
अब दर्शकहरूको माया त झन् धेरै नै, एकदमै धेरै। नेपाल आइडलमा हुँदा त अब 3 चोटिसम्म हाइएस्ट भोट पाउनु त एकदमै ठुलो कुरा हो होइन। अब त्यो त मैले सोचेको पनि थिइनँ।
धेरै नै सपोर्ट गर्नुभएको थियो दर्शकहरूले। अब पछि अब के भएर त्यस्तै भोट कम भएर नै आउट भयो होला म, तर सपोर्ट त अझै निरन्तर नै गर्नुभएको छ।
हजुर,
अब त्यसमा खुसी छु म, धेरै नै सपोर्ट गर्नुभएको थियो दर्शकहरूले।
आगामी दिनमा हजुरले पनि अन्य दर्शकहरूबाट पनि धेरै साथ सहयोग पाउनुहुनेछ भन्ने हामी पूर्ण आशा अनि अपेक्षा मनबाट सङ्घारेका छौँ। अनि रचनाजी, हजुरलाई आइक्यू प्रश्नहरू निकै नै आउने गर्दो रहेछ। हामीले हजुरको अघिल्लो इन्टरभ्यू पनि हेरेका थियौँ, आइक्यू प्रश्नमा एकदमै ट्यालेन्ट हुनुहुँदो रहेछ, त्यो खुसी लाग्यो।
त्यस्तो धेरै त छैन हौ म त।
अनि त्यसै अनुसार हामी हजुरलाई 5वटा आइक्यू प्रश्न नि सोध्न गइरहेको छौँ। हजुरले सकेसम्म उत्तर दिन प्रयास गर्नुहोला है।
हुन्छ,
हुन्छ। एउटा गाउँमा, प्रश्न नम्बर 1, एउटा गाउँमा एउटा कुकुर थियो, त्यसका दुईटा बच्चा थिए। एउटाको नाम तैले अनि एउटाको नाम मैले थियो। अनि तिनी दुईटा बच्चा खेल्दा खेल्दा लडेछन् अनि फेरि त्यो तैले भन्ने मरेछ। अब भन्नुहोस्, त्यो कुकुर्नीको दुध कसले खान्छ?
म भन्दिनँ त्यो एन्सर।
हजुर,
म भन्दिनँ।
जवाब प्रयास गर्नुहोस् न,
होइन, मलाई थाहा भइसक्यो एन्सर, तर त्यो अब त्यो भन्दाखेरि त्यो राम्रो हुँदैन, त्यही भएर भन्दिनँ।
भन्नुहोस् न के
अब तैँले मरेपछि त अर्कोको नाम मैले भएपछि त अब त्यो एन्सरै त्यही रह्यो, अब त्यो मैले भन्न मिल्दैन, म भन्दिनँ।
हुन्छ। अब दुई नम्बर प्रश्न, अर्को प्रश्न रहेको छ।
अलिक राम्रो क्वेसन सोध्नु न हौ दादा।
हुन्छ, अर्को प्रश्न रहेको छ, खानालाई किनिन्छ तर त्यो खाइँदैन, के हो?
हजुर,
खानालाई किनिन्छ तर त्यो खाइँदैन, के हो? खानालाई किनिन्छ तर त्यो खाइँदैन, के हो?
खानालाई किनिन्छ तर भाँडा।
सही कुरा, सही एन्सर दिनुभएको। हजुरलाई मैले त्यतिकै भनेको होइन, हजुरले मिलाउनुहुन्छ भने मलाई पूर्ण आशा थियो। अब अर्को प्रश्न रहेको छ,
हजुर,
गाउँघरतिर खेत गोरु लिएर जोत्नुहुन्छ कि हल्का ट्र्याक्टर स्याक्टर लिएर जोत्नुहुन्छ?
ट्र्याक्टर।
ए, हल्का यसमा गोरु हल बारी खेत जोत्ने विषयमा रहेको छ, त्यो म हजुरलाई प्रश्न गर्न चाहन्छु। 12 हल गोरुमा कतिवटा खुट्टा हुन्छन्?
हजुर,
12 हल गोरुमा कतिवटा खुट्टा हुन्छन्? 12 हल गोरुमा कतिवटा खुट्टा हुन्छन्?
12 हल गोरुमा कतिवटा खुट्टा?
कति खुट्टा हुन्छन्?
12 हल,
गोरुमा कतिवटा खुट्टा हुन्छन्?
12 हल, 12 बाको दुईटा अनि
12 हल गोरुमा कतिवटा खुट्टा हुन्छन्?
10वटा।
मिलाउनु भयो यो प्रश्न पनि। अर्को,
होइन हो, दुईटा गोरु, एउटा हलको अनि त्यसपछि एउटा बाको खुट्टा गरेर जम्मा 4 4 8 अनि त्यसपछि 2 10।
हजुर, 10वटा। हजुर, अर्को प्रश्न रहेको छ, सबैलाई चाहिने तर मरुभूमिमा नपाइने के हो?
हजुर भन्नु। हजुर,
सबैलाई चाहिने तर मरुभूमिमा नपाइने के हो?
पानी।
एन्सर मिलाउनु भयो। निकै नै ट्यालेन्ट हुनुहुँदो रहेछ हामी हजुरलाई।
मरुभूमिमा पानी नै पाइँदैन त।
अर्को प्रश्न रहेको छ, 10 पछि 11 आउँछ, 11 पछि 12 आउँछ, भन्नुहोस् 12बाट के आउँछ?
पानी आउँछ।
यो प्रश्न पनि उत्तर मिलाउनु भएको छ। अनि यस्तो प्रश्नहरूको उत्तर मिलिरहँदा हजुरलाई कस्तो अनुभूति भएको छ?
कस्तो पनि भएको छैन।
हजुर,
ट्युबवेलबाट पानी त आउँछ नि होइन? 12 पछि भन्नु भएन नि त तपाईँले, 12 ट्युबवेलबाट भन्नुभयो अनि पानी आउँछ।
12बाट के आउँछ? हजुर, हुन्छ। अन्तिम प्रश्न रहेको छ, आइक्यू प्रश्न, इङ्ग्लिस सम्बन्धी छ, सुन्नुलाई राम्रो चाहिँ।
ल
60 glass on the table,
हजुर हजुर
60 glass on the table, one fall down, 50 glass on the table, one fall down, 59 no answer.
हजुर हजुर, वान फल डाउन। ए बुझिनँ हौ, तपाईँले भन्नुभएकै बुझेन।
60 glass on the table,
60?
हजुर, 60 glass on the table,
हजुर।
one fall down,
हजुर।
59 no answer,
59 no answer.
then what answer? अलि एउटा दिमाग हुनु पर्यो।
के हो तपाईँले भन्नुभएकै बुझिनँ।
60 glass on the table,
60 glass on the table,
one fall down,
one fall down,
59 no answer,
59 no answer,
then what answer?
59 5
हजुर,
5 5।
यसको एन्सर मिलाउनु भएको छ। हाँसिरहनु भएको छ। एन्सर जति मिलाउँदा त्यति हाँसिरहनु भएको छ। खुसी लागिरहेको छ क्या?
यो पनि हजुर
एन्सर मिलेर त भस्सैकै खुसी हुनुभएको छ क्या?
खुसी भइहाल्छ, खुसी लागिहाल्छ नि।
रचनाजी, हजुरलाई फेसबुक अथवा अन्य सामाजिक सञ्जालको मिडियामा पनि हजुरलाई धेरै ठाउँबाट प्र्याङ्क कल आइरहेको हुन्छ। अनि त्यस्तो प्र्याङ्क कल आइरहँदा हजुरलाई कस्तो कस्तो अनुभूति हुन्छ, कस्तो लाग्छ?
मलाई चाहिँ साँच्चै भन्नुपर्दा प्र्याङ्क कल चाहिँ राम्रो लाग्दैन, किनभने अब मान्छे कहिले कुन मुडमा हुन्छ होइन, अनि कहिले के गरिरहेको हुन्छ, कहिले अब मान्छेलाई के टेन्सन भइरहेको हुन्छ, अचानक फोन गरेर के के भनेर अनि लास्टमा प्र्याङ्क भनिदिँदाखेरि कस्तो नराम्रो हुन्छ कि त्यो कुरामा चाहिँ त्यो कुरा चाहिँ मलाई राम्रो लाग्दैन। हुन त अब उहाँहरूले अब लकडाउनमा एन्टरटेनमेन्टकै लागि गर्नुभएको, तर कहिले मान्छे के मुडमा हुन्छ नि त, अनि त्यसो हुँदा चाहिँ अब हामीले अब कसै गरी अलिक झर्केर बोल्यो भने अब त्यो हालेको कुरामा नराम्रो कमेन्टहरू धेरैले गर्नुहुन्छ क्या, त्यो कुरा चाहिँ मलाई राम्रो लाग्दैन। अब के के अब त्यो प्र्याङ्क भनेपछि अब जे पनि भनिदिने क्या, अनि त्यही भएर मलाई त्यो कुरा चाहिँ मन पर्दैन साँच्चै भन्नुपर्दा।
अनि यस्तो प्र्याङ्क कल गर्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब नगर्नु होला भन्न चाहन्छु। आज पनि मलाई दुईवटा प्र्याङ्क कल आएको थियो बिहान, जहिले आउँछ कि प्र्याङ्क कल, कति प्र्याङ्क कल आएको हो, म त छक्क पर्छु।
ए, प्र्याङ्क कल आइरहँदा हजुरलाई निकै नै दुःख अनुभव
मलाई चाहिँ राम्रो लाग्दैन साँच्चै भन्नुपर्दाखेरि।
ए, राम्रो लाग्दैन भन्नुभयो। अनि यस्तो हजुरले विभिन्न क्षेत्रमा पनि आफ्नो योगदान दिइराख्नु भएको छ, विभिन्न ठाउँमा गएर गीतहरू गाइराख्नु भएको छ, मेला महोत्सवमा गीत गाइराख्नु भएको छ। मेला महोत्सवमा जाँदा हजुरलाई कतिको स्वागत, कतिको खुसी हुन्छ, कतिको रमाइलो हुन्छ?
मेलाहरूमा जाँदाखेरि लास्टै नै रमाइलो हुन्छ।
लास्टै नै रमाइलो हुन्छ।
हजुर, एकदमै धेरै रमाइलो हुन्छ। अब वहाँनिर स्टेजमा चढ्न पाउँदाखेरि त अब कलाकारलाई रमाइलो भइहाल्छ नि।
ए, घर चाहिँ झापा?
अनि अब
हजुर।
वहाँनिर गएपछि अब एकदमै राम्ररी स्वागत पनि गर्नुहुन्छ होइन। अब जे होस् राम्रो लाग्छ, रमाइलो हुन्छ प्रोग्राममा।
ए, घर चाहिँ झापा पर्यो। अनि हजुर काठमाडौँ बस्न थालेको कति वर्ष जति भयो त, कति समय भयो?
एक वर्ष भयो बल्ल।
ए, उतै रुम लिएर बस्नुहुन्छ कि उतै घरहरू बनाइसक्नु भएको छ रचनाजी?
घर काठमाडौँमा घर
हजुर।
रुममा बस्छु म, घरमा होइन। भन्नाले घर घरै हो, तर घरको रुममा, तर मेरो घर चाहिँ होइन, अरूकै घर हो, घरबेटीको घर हो।
ए ए, हाम्रो कार्यक्रमको समय पनि अन्तिम समयमा आइसकेका छौँ, सिद्धिन लागिसकेको छ। अनि हजुरले केही भन्न छुटाएको केही कुरा छ कि मैले सोध्न छुटाएको कुरा केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
हजुर,
हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। अनि मैले हजुरलाई के भन्न हजुरलाई भन्न मन लागेको, मैले के सोध्न छुटाएको के कुरा भन्न मन छ भने भन्न सक्नुहुन्छ है।
होइन त्यस्तो त केही छैन।
त्यस्तो केही छैन। अन्य दिनमा समय मिलेअनुसार हजुरसँग फेरि सम्पर्कमा जोडिनेछौँ। व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद छ है।
हुन्छ, thank you.
Take care, bye.
हस्, बाई।